आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
पुरानोलाई नयाँले विस्थापित गर्नु। जय मसीह। आज बुधबार जुन 4 जेठ 21 गते। आजको वचनको खण्ड मर्कुसको पुस्तक 2 अध्यायको 22 पदबाट रहेको छ, जहाँ यसरी लेखिएको छ, कसैले नयाँ दाखमद्य पुरानो छालाको मसकमा हाल्दैन, नत्र त त्यस दाखमद्यले छालाका मसकहरू फुटाइदिन्छ र दाखमद्य र मसक पनि नष्ट हुन्छन्। नयाँ सृष्टिको रूपमा तपाई अब तपाईको पुरानो व्यवहारद्वारा होइन, तर ख्रीष्टसँग तपाईको सम्बन्धद्वारा नियन्त्रित हुनुहुन्छ। जोन वाकर लेख्छन्, मेरो घरबाट केही माइल टाढा एउटा किराना पसल छ जसलाई पुनः संरचना गरियो। तथापि त्यहाँका कर्मचारीहरूले पुनर्संरचनाको कुरा नबुझेका हुन सक्थे। त्यो पसलमा काउन्टरमा बस्ने ठिटोले नयाँ वर्दी त लगाएको थियो, तर उसले पनि मैले पहिले देखेकै जस्तो उदास चेहरा बनाएको थियो। यसले मलाई हामी कसरी पुरानो छालाको मसकमा नयाँ दाखमद्य हाल्ने गर्छौँ भन्ने बारे सोच्न बाध्य बनायो। येशूले भन्नुहुन्छ कि हामी असफल हुनेछौँ, किनभने त्यस दाखमद्यले छालाका मसकहरू फुटाइदिन्छ र दाखमद्य र मसक पनि नष्ट हुन्छन्। तर हाम्रो इसाई जीवनको सन्दर्भमा के हामी त्यस्तै गर्दैनौँ र? काममा इमान्दारीको नयाँ मद्दलाई ढाँटछलको पुरानो मसकमा खनाउने काम, निशर्त प्रेमको नयाँ दाखमद्यलाई आफ्नो भन्दा दुई घर परको परिवारप्रति घृणाको पुरानो मसकमा खन्याउने काम, आराधनाको नयाँ दाखमद्यलाई रुपैयाँ पैसा, शक्ति, गीत सङ्गीत वा नवीनतम भिडियो गेमलाई मूर्ति बनाउने पुरानो मसकमा मिसाउने काम, बाइबल अध्ययनको नयाँ दाखमद्यलाई बिहानको खाजामा फलानु नै चाहिन्छ भन्ने व्यस्तताको पुरानो मसकमा खनाउने काम, नम्रताको नयाँ दाखमद्यलाई फोस्रो घमण्डको पुरानो मसकमा हाल्ने काम, क्षमाको नयाँ दाखमद्यलाई तितोपनको पुरानो मसकमा खनाउने काम, अरूको हितलाई प्राथमिकता दिने नयाँ दाखमद्यलाई स्वार्थी महत्वाकांक्षाको पुरानो मसकमा खनाउने काम, आनन्दको नयाँ दाखमद्यलाई ईर्ष्या र गुटबन्दीको पुरानो मसकमा खनाउने काम, शान्तिको नयाँ दाखमद्यलाई कलहको पुरानो मसकमा खनाउने काम। यदि यी मध्ये कुनै पनि कुरा हामीलाई परिचित लाग्छन् भने अब पुरानो मसकलाई फालिदिने अनि तपाईलाई शक्तिशाली नयाँ सफा भाँडो बनाउन परमेश्वरलाई अवसर दिने समय हो। तपाई ख्रिस्टमा नयाँ हुनुहुन्छ, यसकारण पुरानो स्वभाव त्यागेर पवित्र आत्माको शक्तिमा नयाँ जीवन जिउने निश्चयता गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।